धेरै व्यावसायिक साथीहरूको ब्याङ्कमा लोन छ होला। ब्याङ्कमा लोन लिने क्रममा अथवा ब्याङ्कमा लोन नवीकरण गर्ने समयमा ब्याङ्कले प्रोजेक्सन रिपोर्ट, अडिट रिपोर्टको साथसाथै प्रोजेक्सन रिपोर्ट पनि माग्ने गर्दछन्। आज हामीले प्रोजेक्सन रिपोर्ट कसरी तयार गरिन्छ, प्रोजेक्सन रिपोर्ट मुख्यतया 3 वर्षको हुने गर्दछ, तर लोनको रिक्वायरमेन्ट अनुसार यो 5 वर्ष, 10 वर्ष अथवा 15 वर्ष पनि हुनसक्छ। तपाईहरुले 3 वर्ष प्रोजेक्सन रिपोर्ट बनाउन सिक्नुभयो भने पनि त्यसपछि आफूलाई चाहिएको अवधिसम्मको त्यस प्रोजेक्सन रिपोर्ट तपाईले आफै तयार गर्न सक्नुहुन्छ। आज हामीले ब्याङ्कलाई लोन लिने क्रममा अथवा लोन नवीकरण गर्ने क्रममा अथवा अन्य विषयको लागि चाहिने प्रोजेक्सन रिपोर्ट कसरी तयार गरिन्छ आजको भिडियो मार्फत मैले तपाईलाई सिकाउने प्रयास गर्नेछु। यस अगाडि हामीले अडिट रिपोर्ट, audited financial statement अथवा भनौँ balance sheet, income statement, cash flow कसरी तयार गरिन्छ त्यो सिकाउने प्रयास गरेको थिएँ। म्याक्सिममले त्यो भिडियो हेर्नुभएको छ र कमेन्ट पनि गर्नुभएको छ। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने एकपटक आई आइकनमाथि मैले लिङ्क दिएको छु, त्यसमा क्लिक गरेर भिडियो हेर्नुहोला। प्रोजेक्सन रिपोर्ट बनाउनको लागि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट चाहिने आवश्यक हुन्छ। तसर्थ लास्ट इयर र करेन्ट इयरको अडिट रिपोर्ट जुन चाहिँ अडिटरले भेरिफाई गरेको छ त्यो अडिट रिपोर्टको बेसमा हामीले प्रोजेक्सन रिपोर्ट बनाउँछौँ। आउनुहोस् सुरु गरौँ। साथीहरू, आज हामी प्रोजेक्सन रिपोर्ट बनाउन सिक्न गइराखेका छौँ। म तपाईहरुलाई सिधै डेस्कटप स्क्रिनमा लिएर आएको छु। हामी प्रोजेक्सन रिपोर्ट बनाउँछौँ। यो फोल्डर अन्तर्गत प्रोजेक्सन रिपोर्ट बनाउनको लागि तपाईहरुलाई अडिट रिपोर्ट जुन चाहिँ अडिटरले साइन गर्नुभएको हुन्छ त्यो रिपोर्टको एक्सेल फाइल फर्म्याटमा फाइनेन्सियल स्टेटमेन्ट हुनु जरुरी छ। त्यसरी तपाईले सबैभन्दा पहिला अडिटेड भएको एक्सेल फाइलको जुन फर्म्याट छ त्यो फर्म्याटलाई ओपन गर्नुपर्ने हुन्छ। मैले ओपन गरिसकेको छु। यसपछि हामी प्रोजेक्सन रिपोर्ट, मसँग अलरेडी यो एउटा फर्म्याट छ, यो फर्म्याटमा फर्मुलाहरू अटो एप्लाई हुन्छ। तपाईहरुलाई यदि यो प्रोजेक्सन रिपोर्टको फर्म्याट पनि चाहिन्छ भने म एउटा लिङ्क भिडियो डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँ क्लिक गरेर यसलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले यो प्रोजेक्सन रिपोर्ट बनाउने तरिका, टेक्निकहरू सिक्नुभयो भने आफै स्वयं आफै पनि 3 वर्ष, 5 वर्ष, 10 वर्ष आफूलाई चाहिएको अवधिसम्मको प्रोजेक्सन रिपोर्ट स्वयं आफैले बनाउन सक्नुहुन्छ। त्यसैले तपाईले बुझ्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिला हामी प्रोजेक्सन रिपोर्टको लागि ओपन गरिसकेको छौँ। एक्सेल फाइल ओपन भइसकेको छ। अब हामीले कम्पनीको नाम राख्छौँ। पहिला कम्पनीको नाम पनि हामीले फर्मुलाबाटै तान्छौँ। एक्सेलको सामान्य फर्मुलाहरूको लो नलेज तपाईहरुलाई हुन जरुरी छ। हामी यहाँ इक्वल टु प्रेस गर्छौँ। इक्वल टु प्रेस गरेपछि जुन अडिटेड फाइनेन्सियल स्टेटमेन्ट छ त्यसको ब्यालेन्स सिटमा रहेको नामलाई कपी गर्छौँ अनि पुनः फेरि त्यसै गरेर अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा रहेको एड्रेसलाई पनि कपी गर्छौँ। यसरी नाम र एड्रेस कपी भइसकेको छ। यसपछि हामीसँग प्रोजेक्सन रिपोर्टको यो विभिन्न सिटहरू छ। तपाईले यहाँ नेम अनुसार हेर्नुभयो भने पनि सिटको नेम अनुसार आफै स्वयं बुझ्न पनि सक्नुहुन्छ कुन सिटमा के कुराहरू इन्क्लुड छ भनेर। सबैभन्दा पहिला लास्टमा तपाईले सिट 1 बाट यो चाहिँ एउटा लोन अमोर्टाइजेसन सेड्युल हो। यो लोन एमोर्टाइजेसन सेड्युलको अर्थ के छ भने यदि तपाईले टर्म लोनलाई प्रोजेक्सनमा गर्नुहुन्छ भने टर्म लोनलाई प्रत्येक वर्ष एउटा निश्चित ब्याज दरले डिस्काउन्टेड गर्दै लानुपर्ने हुन्छ। त्यसैले यो एउटा टेबल अटोमेटिक मैले एउटा फर्मुला एप्लाई गरेर टेबल क्रिएट गरेको छु। यो टेबललाई कसरी युज गर्ने यो पनि अहिले सिकाउँला। त्यसपछि रेसियोहरू, ब्याङ्कलाई चाहिने सामान्य जुन रेसियोहरू हुन्छ त्यो रेसियोहरूको पनि यहाँनिर फर्मुलाहरू मैले क्रिएट गरेको छु। प्रोजेक्सनमा हामीलाई फर्मुलाको रिक्वायरमेन्ट कस्तो हुन्छ, रिक्वायरमेन्ट अनि चाहिँ रिजल्ट के छ त्यसलाई हामीले यो सिटमा हेर्न सक्छौँ र सो अनुसार मोडिफाई पनि गर्न सक्छौँ। यसको अर्थ पनि अहिले बुझौँला। अब हामी नोट 11, 12, 13 बाट स्टार्ट गर्छौँ। यहाँनिर projected detail of provision of payment of long term loan भनेर भनेको छ। सामान्यतया यसमा फिगर नराख्दा पनि हुन्छ, राख्न पनि सकिन्छ यदि प्रोभिजन गरेको छ भने। अन्यथा म्याक्सिमम केसमा यो दुईवटा 11 र 12 मा चाहिँ केही नराख्दा पनि हुन्छ। कन्टिजेन्ट लायबिलिटिज, अब अलि ठुलो कम्पनीहरूको केसमा कन्टिजेन्ट लायबिलिटिजहरू हुने देखिन्छ भने यहाँनिर त्यो अनुसारको फिगर आफै एडजस्टमेन्ट गरेर राख्न सकिन्छ। 11, 12, 13 को पार्ट इजी छ, यसमा केही नराख्ने। सामान्यतया हाम्रो सामान्य बिजनेसको केसमा चाहिँ केही पनि नराख्दा पनि हुन्छ। नोट 8, 9, 10 मा जाउँ।
नोट 8, 9, 10 अन्तर्गत 8मा क्यास भन्ने कुरा छ। क्यास चाहिँ जहिले पनि ब्याङ्कबाट लोन एप्लाई गर्ने केसमा क्यास इन ह्यान्ड र ब्याङ्क आउने सालमा फर्म त्यो बिजनेस फर्मसँग क्यास एकदमै कम हुन्छ, लिक्विडिटी कम हुन्छ भन्ने बेसमा प्रोजेक्सन गर्ने गरिन्छ। त्यसैले क्यासको केसमा हामीले एकदम कम फिगरलाई राख्छौँ, 10,250। तपाईँले यस्तै गरेर आफूले आफ्नो जजमेन्ट युज गरेर कतिसम्म राख्दा बेटर हुन्छ सो अनुसार तपाईँले राख्न सक्नुहुन्छ। तर क्यास इन ह्यान्ड र ब्याङ्कको फिगर चाहिँ सकेसम्म लोएस्ट नै हुनुपर्छ। एडभान्स एन्ड डिपोजिटमा कुनै कुनै केसमा कम्पनीहरूमा एडभान्सहरू पेमेन्ट गर्ने गरिन्छ, लेबरलाई एडभान्स दिने गर्ने गरिन्छ, त्यस्तै गरेर डिलरहरूलाई एडभान्स दिने गरिन्छ र कुनै कुनै केसमा एडभान्स ट्याक्सहरू पनि बुझाउने गरिन्छ हैन। त्यस्तो फर्महरू छ भने एडभान्सको फिगर तपाईँले प्रिभियस इयर अडिट रिपोर्टको बेसमा पनि राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एडभान्स 12 लाख समथिङ देखाएको छ। यसैको बेसमा हामीले ब्याङ्किङ प्रोजेक्सन रिपोर्टको केसमा एडभान्सको फिगरलाई खासै प्राथमिकता दिँदैन, त्यसैले एडभान्सको फिगरलाई लो नै राख्नुहोस् भन्ने पनि गर्दछ। मैले सामान्यतया उसको गत वर्ष 12 लाख भएको हुनाले यो वर्ष 2 लाख समथिङ राखिदिएँ, त्यसपछिको वर्षमा 3,10,000 र त्यसपछिको 4.5 लाख, यसरी इन्क्रिजिङ बेसिसमा एडभान्सहरूलाई मैले फिगराइज गरेँ। यसपछि हामी नोट 9को पार्ट सिद्धायौँ। नोट 10मा हामी जान्छौँ। नोट 10मा ट्रेड क्रेडिटर, अब क्रेडिटर ब्याङ्कबाट लोन एप्रोच गर्ने केसमा के हुन्छ भने क्रेडिटरको भ्यालु बाहिर अरू ब्याङ्कलाई बाहेक अरू व्यक्तिलाई तिर्नुपर्ने लोन पनि एकदम कम हुन्छ, क्रेडिट पेबल पनि एकदम कम हुन्छ भन्ने मान्यता हुने गर्दछ। त्यसैले ट्रेड क्रेडिटरको फिगर पनि एकदम कम नै राख्नुपर्ने हुन्छ। पार्टीलाई पेबल हुने छैन आगामी पिरियडमा भनेर एउटा त्यो फिगर आउट गर्न हामी यहाँ राख्छौँ। अब अरू case income tax, TDS on salary, other भन्ने कुरा छ। यो यसमा फर्मुला एप्लाई भएको छ। यो फर्मुला अनुसार आफै नै यहाँनिर अटो फिलअप हुन्छ, यसमा केही गर्नु पर्दैन मैले बनाएको फर्मेटमा। त्यसपछि अब 8, 9, 10 को पार्ट पनि लगभग सिद्धियो। अब नोट 5, 6, 7 मा हामी जान्छौँ। नोट 5, 6, 7 मा प्रोजेक्टेड डिटेल अफ इन्भेस्टमेन्टमा यसमा पनि एकदम कम मात्रै कम्पनीहरूले अरू कम्पनीमा इन्भेस्टमेन्ट गरेको हुन्छ। सामान्य बिजनेसहरूमा यो पार्टलाई चाहिँ ब्ल्याङ्क राख्न सकिन्छ। यदि सेयरहरूमा कति इन्भेस्टमेन्ट गरेको छ भने यहाँ त्यो भ्यालुलाई राख्न सकिन्छ। इन्भेन्ट्रीको डिटेल अर्थात् क्लोजिङ स्टकहरू, र मेटेरियल, फिनिस गुड्सको स्टकहरूलाई यहाँनिर राख्ने गरिन्छ। यो पनि अटो फिलअप हुन्छ। यहाँ मैले फर्मुला यहाँ देख्न सक्नुहुन्छ, फर्मुलाबाट अटो फिलअप हुन्छ, यो यहाँ एडिट गर्नु पर्दैन। ट्रेड रिसिभेबलको केसलाई चाहिँ हामीले यो फिगरलाई लेस देन 90 डेज हुने किसिमले फिलअप गर्नुपर्ने हुन्छ। यसलाई ब्यालेन्स सिट ब्यालेन्सिङ गर्ने बेलामा जुन अमाउन्ट पुग्दैन त्यसलाई हामीले यहाँनिर राख्छौँ। अहिले यो नोट 7लाई हामीले ब्ल्याङ्क राख्छौँ। अब हामी डिप्रिसिएसनको सिटमा जान्छौँ, नोट 4। यसमा अब ओपनिङ ब्यालेन्सलाई अडिटेड फाइनेन्सियल स्टेटमेन्ट अनुसार हामीले ब्यालेन्सहरू तान्छौँ। जस्तो ल्यान्डको केसमा इक्वल टु थिचेर अनि अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा डिप्रिसिएसनको चार्टमा ल्यान्डको भ्याल्यु जति देखिन्छ यहाँनिर 27 लाख देखिएको छ यो केसमा, XYZ ABC कम्पनीको केसमा। यसलाई ओपनिङमा तान्यौँ अनि बिल्डिङलाई पनि यसै गरेर तान्ने, अफिस इक्विपमेन्टहरू, भेहिकल र अदर मेसिनरी प्लान्ट। यसरी अडिटेड फाइनेन्सियल स्टेटमेन्टको क्लोजिङ ब्यालेन्स जुन छ एसेट्सको, त्यो क्लोजिङ ब्यालेन्स प्रोजेक्सनको फर्स्ट इयरको ओपनिङ ब्यालेन्स हुन जान्छ। यसरी म्याच भएमा अब डिप्रिसिएसनको चार्ट पनि सकिएको छ। यो अटो क्यालकुलेसन भएको छ। यदि प्रोजेक्सन इयरमा कुनै पनि कम्पनीले एसेट्सहरूमा लगानी गर्ने देखिन्छ भने त्यो लगानी अनुमान गरेर एडिसन भन्ने पार्टमा राख्नुपर्ने हुन्छ र सो अनुसार डिप्रिसिएसन पनि गर्नुपर्ने हुन्छ। यो कम्पनीको केसमा यसले आउने समयमा गाडीहरूमा अथवा ल्यान्ड बिल्डिङमा इन्भेस्टमेन्ट नगर्ने देखिने भएको हुनाले मैले यहाँनिर ब्ल्याङ्क एडिसनमा ब्ल्याङ्क राखेको छु। मानौ यसले अफिस इक्विपमेन्टहरू, फर्निचर आइटमहरू केही अफिसको लागि किन्ला होइन, सो केसमा मैले 95,620 रुपियाँ यसले चाहिँ प्रोजेक्टेड इयरमा इन्भेस्टमेन्ट गर्छ भनेर एडिसनमा राख्दै तपाईँहरूलाई इक्जाम्पलको लागि। र यो अटोमेटिक क्यारी फरवर्ड भएको छ नेक्स्ट इयरमा, देख्न सक्नुहुन्छ। यहाँबाट यहाँ आयो फिगर। यहाँ यस चार्टमा मैले फर्मुला युज गरेको छु, त्यसैले अटोमेटिक क्यालकुलेसन भएको छ। अनि डिप्रिसिएसनको चार्ट सिद्ध्याइसकेपछि हामी अब नोट 1, 2, 3 मा जान्छौँ।
रजिस्टर्ड क्यापिटल, अब कम्पनी छ भने authorise share capital, issued paid up share क्यापिटलको फर्मेटमा राख्ने गरिन्छ। यो चाहिँ पार्टनरसिप फर्म भएको हुनाले रजिस्टर्ड क्यापिटल घरेलुमा अथवा सम्बन्धित निकायमा दर्ता गर्ने क्रममा राखिएको पुँजीलाई रजिस्टर्ड क्यापिटल अन्तर्गत राख्छौँ। यो पनि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट अनुसार हामीले ल्याउँछौँ। 85 लाख रुपियाँ रहेछ। अब यदि करेन्ट प्रोजेक्टेड इयरमा चालु वर्षमा यदि सेयरमा थप लगानी गर्ने देखिन्छ भने यहाँ प्रोजेक्सनमा तपाईँले एडिसनल क्यापिटल भनेर पनि यहाँनिर एडिसनल सेयर क्यापिटलमा पनि फिगर राख्न सक्नुहुन्छ। यदि त्यो वर्षमा पुँजी बढ्ने देखिन्छ भने यो फर्मको केसमा हामी मानौँ पुँजी बढ्ने छैन, त्यसैले यसलाई ब्ल्याङ्क राख्यौँ। अब त्यसपछि नोट टूमा रिजर्भ एन्ड सरप्लसको केस ओपनिङ ब्यालेन्सलाई हामीले गत वर्षको जुन अडिट रिपोर्ट छ त्यसमा भएको ब्यालेन्सलाई यहाँनिर तान्छौँ। 1,15,000 मात्रै रहेछ। 1,15,000लाई हामीले यहाँनिर तान्यौँ। अनि त्यसपछि अटोमेटिक फिगरहरू यो फर्मुलाबाट आएको छ, फर्मुलाबाट आएको फिगरलाई हामीले चलाउँदैनौँ। अनि लोनहरूको केसमा म तपाईँलाई यसलाई पहिला क्लियर गर्छु अनि तपाईँलाई बुझाउने प्रयास गर्छु। लोन कस्तो छ? ओडी लोन। ओडी लोन भनेको ओभरड्राफ्ट लोन हो। लास्ट इयरमा यसको ओभरड्राफ्ट लोन भनेको 1 करोड 14 लाख रहेछ। यसको लिमिट चाहिँ 1 करोड 15 लाख थियो। त्यसैले हामीले यदि ओडी लोन इन्क्रिज गर्ने हो भने इन्क्रिज गरेको लिमिटलाई यहाँ राख्नुपर्छ, अन्यथा जति म्याक्सिमम् लिमिट छ सो लिमिटलाई नै फेरि यहाँनिर राख्नुपर्ने हुन्छ। 1 करोड 15 लाख यसको ओडी लिमिट रहेछ। प्रत्येक वर्षमा हामीले यसरी फर्मुला युज गरेर उसको ओडी लोनलाई राख्न सक्छौँ। यसरी राख्यौँ। अब टर्म लोनको केसमा उसको चारवटा टर्म लोन छ। एउटा हायर पर्चेज लोन पनि टर्म लोन जस्तै हो। टर्म लोन चारवटा छ। हामी एउटा टर्म लोन हेरौँ। 43 लाखको टर्म लोन जुन छ यसलाई हामी एमोटाइज गरौँ। 43,83,000 को जुन टर्म लोन छ यसको अब बाँकी रहेको अवधि भनेको यो 10 वर्ष लोन हो भने मानौँ यसको बाँकी रहेको अवधि 8 वर्ष छ। 8 वर्ष छ भनेपछि हामीले प्रोजेक्सनमा अब यसलाई एमोटाइज गर्छौँ। रेसियो सिट 1मा तपाईँ जान सक्नुहुन्छ अनि यहाँनिर त्यो फिगरलाई ओपनिङमा हानेर यो प्रोजेक्सन गरेको लगभग यो नै हुन्छ, यस्तो किसिमको फाइनेन्सियल स्टेटमेन्ट हुनेछ भनेर हामीले अनुमान गरेको मात्रै, यही नै फिगर हुन्छ आउने अडिटेड रिपोर्टमा भन्ने चाहिँ होइन यसको अर्थ, त्यसरी नबुझ्नु होला। यसरी हामीले गत वर्षको ब्यालेन्स तान्यौँ। यसको अवधि मानौँ 8 वर्ष छ भने हामी यहाँ 8 राख्नुपर्ने हुन्छ र यसमा ब्याजको दर मानौँ 10% छ भने यहाँनिर हजुरले 12.75 को ठाउँमा 10 राख्नुपर्ने हुन्छ। 10 वर्ष यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक पिएमटी क्यालकुलेसन भएको छ। मासिक किस्ता कति पर्छ, इयरली किस्ता कति पर्छ यहाँनिर क्यालकुलेसन भएको छ। अब हामी यहाँ थोरै एमेन्डमेन्ट गर्नुपर्ने हुन्छ। यसको ठाउँमा हामीले यो फिगरलाई राख्नुपर्ने हुन्छ। यसको ठाउँमा यो फिगरलाई यसरी देख्न सक्नुहुन्छ। यो लोन चाहिँ 8 वर्षमा क्लियर भएको छ। यसरी हामीले एमोटाइज गरेको छौँ। अब यो एमोटाइज गरेको फिगरलाई टर्म लोनमा राख्छौँ। फर्मुला सेटअप गरेर इक्वल टु राख्छौँ। यसरी क्लिक गर्छौँ। तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला कपी गर्ने भन्दा। यसरी उसको टर्म लोनको कन्डिसन यस किसिमको रहनेछ। यसै गरेर तपाईँले अन्य हायर पर्चेज लोन कर्जाहरूको पनि अमोर्टाइजेसन सेड्युल बनाउन सक्नुहुन्छ। साथीहरू, यो फर्मको अन्य लोनहरू टर्म लोनलाई पनि मैले अमोर्टाइज गरेर सेम अघिको मेथड युज गरेर अमोर्टाइज गरेर यहाँनिर फिगरहरू फिलअप गरेको छु। अब हामीले यी अमाउन्टहरूमा हुने ब्याजको पनि नेक्स्ट सिटमा क्यालकुलेसन गर्नेछौँ। यसरी अब ब्याङ्क लोनको केसलाई प्रोजेक्सन गरिसकेपछि हामी नोट एदेखि डीमा जान्छौँ। एमा सेल्स टर्नओभर कति हुन्छ भनेको छौँ। सेल्स टर्नओभरलाई लास्ट इयरको टर्नओभरको बेसमा राख्नुपर्ने हुन्छ। जस्तो अडिटेडमा 1 करोड 63 लाख थियो, घटेको थियो, त्योभन्दा अगाडि 2.30 थियो। 1.63 हुनुको कारण कोभिड पनि हुनसक्छ। त्यसैले यो वर्ष चाहिँ सेल्समा इन्क्रिमेन्ट हुन्छ भन्ने बेसिसमा 2 करोड 29 लाख, त्यसै 2.47 र 2.68 एउटा प्रोजेक्सन फिगर मैले यहाँनिर राखेको छु। यसमा धेरै डिफ्रेन्स पनि नगराउनु होला, 10देखि 15%को डिफ्रेन्स गराएर इन्क्रिज गर्दै लानु होला एनुअल सेल्सलाई। कस्ट अफ गुड्स सोल्डको केसमा यसको क्यालकुलेसन गर्ने तरिका म सिकाउँछु। पर्चेसको केसलाई तपाईँले पहिला शून्य बनाइदिनुहोस्। यो एउटा फर्मेट छ मसँग, अटो क्यालकुलेसन हुन्छ।
लोडिङ अनलोडिङको केस यो कम्पनीको लास्ट इयरमा पनि लोडिङ वेजेसहरूमा चाहिँ राम्रो खर्च भएको देखिन्छ, देख्न सक्नुहुन्छ 13 लाख समथिङ खर्च भएको छ। त्यसैले यो वर्ष पनि लेबर वेजेसमा सामान्य खर्चहरू होला भनेर 8 लाख, 9 लाख, 11 लाख मैले प्रोजेक्सन गरेको छु। क्लोजिङ स्टकको केसमा अब उसको लास्ट इयरको क्लोजिङ जस्तो उसको लोन ओडी लोन 1 करोड 15 लाख हो भनेपछि लगभग त्यसैको अराउन्डमा स्टकलाई मेन्टेन गर्नुपर्ने हुन्छ, स्टक र डेप्टरलाई मेन्टेन गर्नुपर्ने हुन्छ। 1 करोड 13 लाख ओडी छ 15 लाख ओडी छ भनेपछि क्लोजिङ स्टक र डेप्टरको भ्याल्यु त्यसमा करेन्ट लायबिलिटिजको भ्याल्यु घटाउँदा मोर देन 70% हुनुपर्ने हुन्छ लोन एप्रुभ गर्नको लागि। यो टेक्निकल कुरा भयो, तपाईँले धेरै जसोले नबुझेको पनि हुनसक्छ, तर प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले यो कुरो बुझ्नुहुन्छ। अब क्लोजिङ स्टकलाई मैले सो अनुसार बढाइदिएको छु 1 करोड। यसको प्रिभियस इयर अडिटेड रिपोर्टको बेसमा पनि क्लोजिङ स्टक राख्न सकिन्छ, 1 करोड 34 लाख रुपियाँ रहेछ, तर यो पटक सेल्स अलि बढी भएको हुनाले स्टक घटेको छ भन्ने किसिमले क्लोजिङ स्टकलाई राखेको छु। अनि त्यसपछि आयो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा नोट सीमा स्यालेरी लगायत विभिन्न जुन खर्चहरू कम्पनीमा एउटा फर्ममा हुन्छ सामान्य खर्चहरू, त्यो फिगरलाई हामीले एक्सपेन्सेसमा राखेको छौँ। यो पनि अडिटेड फाइनेन्सियल स्टेटमेन्टको बेसमा राखेको छ। सबै तपाईँहरू पनि अडिटेड फाइनेन्सियल स्टेटमेन्टको बेसमा अलिकति बढाएर यी फिगरहरूलाई राख्नुहोला। अनि ब्याजको केसमा ब्याङ्कले कुन रेटमा ब्याज लिने गर्छ त्यो रेटलाई हामीले फर्मुला युज गरेर 11% छ भने यहाँनिर देख्न सक्नुहुन्छ 11% ब्याज इन्ट्रेस्ट चार्ज गरेको छ। यो पनि फर्मुलाले अटो फिल हुन्छ। यसरी नोट ए, बी र सी र डी को पार्ट पनि सकिन्छ। यस पश्चात हामी इन्कम स्टेटमेन्टमा जान्छौँ। अब हामीले इन्कम स्टेटमेन्टमा जहिले पनि के गर्नुपर्ने, पहिला net profit ratio, margin ratio, last इयरको net profit margin ratio कति छ अडिटेडमा, पहिला त्यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। नेट प्रफिट बिफोर ट्याक्सलाई बेस बनाएर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। 0.08 करिब करिब 8% को चाहिँ नेट प्रफिट आएको रहेछ। हामीले यसैलाई बेस मानेर अब नेट प्रफिट रेसियो जहिले पनि बढ्दो क्रममा हुनुपर्ने हुन्छ। गत वर्षको प्रफिट मार्जिन रेसियो अनुसार हामीले यति नेट प्रफिट आउनुपर्ने देखिन्छ हैन, तर यो फिगरलाई थोरै बढाउन सकिन्छ। नेट प्रफिट चाहिँ लोनको ब्याज मेकअप भइसकेपछि अलिकति चाहिँ लोन मानौँ 77-78मा यो फिगरलाई हजुरले गतको रेसियो अनुसार चाहिँ 17,000, 19,000, 20,000 मात्रै चाहिँ प्रफिट हुन्छ भन्ने किसिमको रिजल्ट देखिएको छ। तर हामी अझै नेट प्रफिटलाई अलिकति बढाउँछौँ, किनकि ब्याङ्किङ केसमा नेट प्रफिट आफ्टर ट्याक्स पनि अलिकति राम्रै हुनुपर्ने हुन्छ। यो कम्पनी भएको हुनाले यसको ट्याक्स रेट 50% भएको हुनाले अलिकति ट्याक्स रेट 25% भएको हुनाले अलिकति ट्याक्स प्लानिङ गर्नुपर्ने हुन्छ। त्यसैले धेरै प्रफिट पनि यसमा देखाउन नसक्ने अवस्था हुनसक्छ। जस प्रोजेक्सनमा जस्तोसुकै फिगर राख्नुभन्दा पनि एउटा सुहाउँदो फिगर राखेको राम्रो हुन्छ, रिजेक्सन हुने चान्सेस एकदम कम हुने गर्छ। यसरी हामीले यस किसिमको फिगरलाई नेट प्रफिट मान्यौँ भने यसरी फर्मुलाहरू युज गरेर हामीले पर्चेजको कन्ट्रोल सी गर्छौँ अनि यसलाई पेस्ट स्पेसल गरेर भ्याल्यु गर्छौँ र पर्चेजको फिगर फिक्स गर्छौँ। यसरी हाम्रो इन्कम स्टेटमेन्ट पनि सिद्धिएको छ। इन्कम स्टेटमेन्टमा 13,000, 24,000, 39,000 ट्याक्स तिर्नुपर्ने किसिमको प्रोजेक्सन गरिएको छ र नेट प्रफिट बिफोर ट्याक्स 52,000, 98,000 र 1,56,000 आएको देखिन्छ। अब हामी ब्यालेन्स सिटतर्फ जान्छौँ। ब्यालेन्स सिटको म्याक्सिमम पाटो सबै फर्मुलाबाट अटो फिल हुने गर्छ, त्यसैले म्याक्सिमम कुराहरू चलाउनु पर्दैन। जुन डिसब्यालेन्स भएको फिगर छ यसलाई हामीले अघि नोट 7मा डेप्टरको जुन पार्ट ब्ल्याङ्क राखेका थियौँ त्यो डेप्टरको पार्टमा हामीले यसलाई फिलअप गरिदिन्छौँ। कन्ट्रोल सी गरेर पेस्ट स्पेसल भ्याल्यु गर्छौँ। यसरी ब्यालेन्स सिट पनि बराबर भएको छ, देख्न सक्नुहुन्छ। अब हामी रेसियो सरसर्ती रेसियो हेर्छौँ। रेसियोमा रिसिभेबल कन्भर्जन पिरियड 98 डेज आएको छ। यसलाई लेस देन 90 डेज बनाउने हामी प्रयास गर्नुपर्ने हुन्छ। 98 डेजको लागि हामीले थोरै अब यसको थोरै प्लानिङ गर्नुपर्ने देखिन्छ। यहाँनिर स्टकलाई थोरै इन्क्रिज गर्नुपर्ने देखियो।
स्टकलाई म थोरै बढाउँछु। अब स्टकलाई कसरी बढाएको भन्ने कुराहरू तपाईले यो प्रोजेक्सन रिपोर्ट तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिस गर्दै जानुभयो भने तपाईले आफै पनि इजिली बनाउन सक्नुहुन्छ। कहाँनिर एडजस्टमेन्ट गर्ने सबै कुराहरू आफै तपाईले जजमेन्ट गर्न सक्नुहुन्छ। यसरी हामीले मोर देन 90 डेज वर्किङ क्यापिटल भएको हुनाले हामीले लेस देन 90 डेज बनाउनको लागि, सरी रिसिभेबल कन्भर्जन पिरियडलाई लेस देन 90 डेज बनाउनको लागि केही चेन्ज गऱ्यौँ, स्टकमा स्टक बढाइदियौँ हामीले। अब यहाँनिर देख्न सक्नुहुन्छ receivable conversion period 82 days 68, यसरी लेस देन 90 डेज भइसकेपछि लगभग हाम्रो 90% काम सिद्धिएको छ। अब क्यास फ्लो हामी बनाउँछौँ लास्टमा। क्यास फ्लो बनाउनको लागि पनि सामान्य फर्मुलाहरू यो यसमा अटोमेटिक फर्मुला फिलअप हुन्छ। दुईटा कुराहरूलाई चलाउनु पर्ने हुन्छ, करेन्ट एसेट्स र डिक्रिज भएको एसेट्सको भ्याल्युलाई। यसलाई हामीले इक्वल टु गर्ने। करेन्ट एसेट्सको केसमा पहिला अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा जाने, ब्यालेन्स सिटमा जाने, क्यास इन ह्यान्डको पार्टलाई सेलेक्ट नगरेर receivable plus advance plus closing स्टकलाई select गर्ने, अनि फेरि प्रोजेक्सन रिपोर्टमा जाने र यहाँ रहेको इन्भेन्ट्री माइनस गर्ने, सन्ड्री क्रेडिट माइनस गर्ने, क्यास नचलाउने र एडभान्सलाई माइनस गर्ने। त्यसपछि हामी करेन्ट लायबिलिटिजको केसमा प्रोजेक्सनको ब्यालेन्स सिटमा गएर करेन्ट लायबिलिटिजका आइटमहरूलाई जोड्छौँ अनि अडिटेड स्टेटमेन्टमा गएर करेन्ट लायबिलिटिजको केसमा रहेका सबै आइटमहरूलाई माइनस गर्छौँ। यसरी माइनस गरिसकेपछि फिक्स्ड एसेट्समा इन्क्रिमेन्ट भएको छ, अटोमेटिक घटेको छ, इन्भेस्टमेन्टको केसहरू छैन हैन। लोनको केसमा सेक्युर लोनलाई हामीले ब्यालेन्स सिटमा जाने, सेक्युर लोनको पार्टलाई सेलेक्सन गर्ने, माइनस गर्ने, अडिटेडमा जाने, ब्यालेन्स सिटमा जाने, लोन लङ टर्म लोनमा भएको पार्टलाई माइनस गर्ने। र अब ओपनिङ क्यास ब्यालेन्समा लास्ट इयरको क्यास ब्यालेन्सलाई हामीले यहाँनिर राख्छौँ। अडिटेड फाइनेन्सियल स्टेटमेन्टको क्यास ब्यालेन्स जुन छ यसलाई हामीले यहाँनिर राख्यौँ। यसरी देख्न सक्नुहुन्छ 10,250, 25,600, 35,700, 10,250, 25,600, 35,700। यसरी क्यास फ्लो स्टेटमेन्ट पनि सिद्धिएको छ, हाम्रो 100% काम सिद्धिएको छ। अब यो रिपोर्टलाई हामीले प्रिन्ट आउट गरेर चाहिँ ब्याङ्कमा दियो भने हाम्रो प्रोजेक्सन रिपोर्ट कम्प्लिट भएको मानिन्छ। ब्याङ्कले सामान्य एडजस्टमेन्ट गर्नु परेमा केही कुराहरू ब्याङ्कबाट चाहिँ फिडब्याक आउन सक्छ, अदरवाइज यो रिपोर्टलाई मान्ने हुनेछ र तपाईँको लोनको प्रक्रिया पुरा हुनेछ। यसरी मलाई लाग्छ साथीहरू तपाईँहरूले प्रोजेक्सन रिपोर्ट कसरी बनाउने त्यो विषयमा डिटेल कुराहरू जानकारी पाइसक्नु भएको छ। केही कन्फ्युजन रह्यो भने कृपया फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू राख्ने बाचाका साथ अहिले बिदा हुन्छु। नमस्ते।